हामीले तैपनि हाम्रो 2-3 घन्टा भए पनि हाम्रो श्रम दिएर हामी सफा राख्छौँ भने सबै नागरिक समाजहरू उठेर यसरी साथ दिनुभयो भने सायद सबै धरान सबै समाजको स्वरूप हुन्छ कि, एउटा सायद देशको नमुना पनि स्वरूप हुन्छ कि, यो हाम्रो अभियानलाई देखेर धराने जनताको देशभरि नै यस्तो अभियानहरू सुरु हुन्छ कि भन्ने पनि हामीलाई आशा छ।
बाहिर हामीले आएर दैनिक यसरी चाहिँ हप्तामा आएर सरसफाइ गर्न सक्दैनौँ। यो भनेको चाहिँ हामीले गर्नुपर्छ भनेर होइन, उहाँहरूले यसरी सबै आफ्नो अगाडि सरसफाइ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीले चाहिँ एउटा हजुर, त्यस कारणले चाहिँ अबको 2-4 हप्तापछि चाहिँ हामी जरिवाना सिस्टम राख्नेवाला छौँ।
जनचेतना दिनुभयो।
हामी यो यसरी हप्ता हप्ता आएर हामी बढाउन सक्दैनौँ पनि, किनभने हामीले पनि आफ्नो गाउँ आफ्नो ठाउँमा हामीले अगाडि आफूले सरसफाइ गर्नुपर्छ भन्ने कुरा हामीले आफूले नै चेतना हुनु पऱ्यो क्या।
हो। दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ भानुचोक नजिकै आइपुगेका छौँ। हरेक बिहिबार बेलुकी 7 बजेदेखि 9:30 बजेसम्म धरानको स्वतन्त्र नागरिक समाजले आफ्नो अभियान अन्तर्गत सरसफाइ अभियान सरसफाइ गर्दै आउनुभएको छ र भानुचोकलाई चाहिँ सरसफाइ गर्दै आउनुभएको छ। र यहाँनिर स्वतन्त्र नागरिक समाजले सरसफाइ गरिसक्नु भएको छ। यहाँ हेर्नु त सबै सडकहरू यहाँनिर चिल्ला छन्, यो बस पार्कहरू, र यहाँ सबैजना यहाँ नानीहरू पनि रमाई रमाई खेलिरहेका छन्। दर्शकवृन्द, यो चाहिँ धरानको भानुचोक बस पार्क हो। यहाँनिर चाहिँ स्वतन्त्र नागरिक समाजको अगुवाईमा उहाँहरूले सरसफाइ गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ हरेक बिहिबार बेलुकी 7 बजेदेखि 9:30 बजेसम्म सरसफाइ अभियान जारी राख्नुभएको छ र धरानलाई स्वस्थ धरान, स्वच्छ धरान बनाउने क्रममा उहाँहरू लागि पर्नुभएको छ र उहाँहरूले सरसफाइ अभियानको लागि चाहिँ जनचेतना पनि दिँदै आउनुभएको छ र धरानलाई चाहिँ कसरी स्वच्छ बनाउने, स्वस्थ बनाउने र पर्यटकहरूलाई पनि आकर्षित गर्ने भन्नेमा चाहिँ उहाँहरू लागि पर्दै आउनुभएको छ। यस कुरामा चाहिँ सम्पूर्ण नगरवासीहरूले पनि साथ दिन आवश्यक छ। साथसाथै यहाँ दर्शकवृन्दहरू हेरिराख्नु भएको छ। यहाँ पर्यटकहरूले यहाँनिर आउनुहुँदाखेरि फोहोरहरू नगरिदिनु होला, किनभने धरानमा पनि सरसफाइ अभियान जारी रहेको छ र फोहोर फ्याँक्नेको लागि यहाँनिर पर्यटकहरूको लागि यहाँ धरान उपमहानगरपालिकाले चाहिँ यहाँ ठाउँ ठाउँमा यहाँ फोहोरको कन्टेनरहरू पनि, यहाँ डस्टबिनहरू पनि यसरी राखिएको छ र यहाँ कुनै पनि पर्यटकहरू आउनुभयो भने धरानको बस पार्कमा आएर यदि फ्रुटीहरू, च्याउच्याउहरू खाँदै हुनुहुन्छ भने खाइसकेपछि यो साइड साइडमा राख्नुभएको डस्टबिनमा फ्याँक्न नबिर्सिनुहोला। यसरी हरेक साँझ बिहिबार, हरेक सप्ताह बिहिबारको बेलुकी 7 बजेदेखि राति 9, 9:30 बजेसम्म यसरी सरसफाइ अभियान हुने गर्दछ र उहाँहरूले चाहिँ धरानलाई स्वस्थ सुन्दर बनाउनको लागि चाहिँ लागि पर्दै आउनुभएको छ उहाँहरूको टिम।
माथिबाट झर्नु अनि धेर गर्नु भयो भने यो माथि उमा भेला गर्नु संसारमा नगर्नु दाजु, यहाँ माथि होइन यो मालो धेर गर्नु भयो भने घन्टाघरको बाटो आउनु।
यो चाहिँ धरानको मुटु यो भानुचोक घन्टाघर स्थित रहेको छ। उहाँहरूले चाहिँ यसरी सरसफाइलाई निरन्तरता दिँदै आउनुभएको छ धरानलाई स्वच्छ सुन्दर बनाउनका लागि र पर्यटकहरूलाई आकर्षित गर्नको लागि उहाँहरू यसरी हरेक बिहिबार सरसफाइ अभियानलाई निरन्तरता दिँदै आउनुभएको छ। नमस्ते। उहाँहरू यो चाहिँ स्वतन्त्र नागरिक समाजका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू चाहिँ स्वतन्त्र नागरिक समाजको अगुवाईमा चाहिँ यस सरसफाइ अभियानलाई निरन्तरता दिँदै आउनुभएको छ र हरेक बिहिबार चाहिँ उहाँहरू यसरी नै झाडु कुचो लिएर निस्कनुहुन्छ र साँझ 7 बजेदेखि 9:30 बजेसम्म चाहिँ यसरी सरसफाइलाई निरन्तरता दिँदै आउनुभएको छ। हेर्नुहोस् त दर्शकवृन्द, कति सफा छ है। यो चाहिँ भानुचोकको यो बस स्टप हो र यहाँ चाहिँ केही अगाडिसम्म चाहिँ फोहोर देखिन्थ्यो भने यो चाहिँ स्वतन्त्र नागरिक समाजको अगुवाईमा सरसफाइ अभियान जारी रहेको हुनाले यो बस पार्क चाहिँ यति सफा छ। यहाँनिर हेर्नुहोस् त कति क्लिन देखिएको छ। हो, यस्तै सफा बनाउनको लागि हामी सम्पूर्ण धरान नगरवासी पनि लाग्न आवश्यक देखिन्छ र यस अभियानमा सबैले साथ दिन जरुरी छ ताकि नजिकको दोकानहरूले पनि यस सरसफाइ अभियानमा साथ दिनको लागि आफ्नो वरपर भएको फोहोरहरूलाई चाहिँ डस्टबिनमा फ्याँकेमा राम्रो हुनेछ र फोहोर देखिँदैन। त्यसै गरी धरान घुम्न आउने पर्यटकहरू, यात्रु महानुभावहरूलाई पनि सरसफाइमा ध्यान पुर्याउनका लागि सचेत गराउन पनि जरुरी देखिन्छ र फोहोरहरू चाहिँ उहाँहरूले खानुभएको फ्रुटी, चाउचाउ र बिस्कुटका खोलहरूलाई चाहिँ सम्बन्धित फोहोर फ्याँक्ने ठाउँमा चाहिँ अर्थात् डस्टबिनहरू ठाउँ ठाउँमा राखिएको छ। यहाँनिर घन्टाघर एरियामा पनि छ, वरिपरि डस्टबिनहरू धरान उपमहानगरपालिकाको नेतृत्वमा यहाँ राखिएको छ। डस्टबिनहरू पनि यसमा फ्याँक्न सकिन्छ र सबैले यसरी सरसफाइमा सचेत गराउँदाखेरि चाहिँ धरानलाई पक्कै पनि स्वच्छ सुन्दर बनाउन सकिन्छ भन्नेमा दुई मत देखिँदैन। त्यही भएको हुनाले सम्पूर्ण नागरिकहरू यस कुरामा चाहिँ लागि परेमा धरानलाई स्वस्थ बनाउन सकिन्छ। यो चाहिँ घन्टाघर परिसर, भानुचोकको घन्टाघर परिसर हो दर्शकवृन्द। यहाँनिर उहाँहरूले यसरी सरसफाइलाई निरन्तरता दिँदै आउनुभएको छ। आफ्नो घरभित्र मात्र नभएर आफ्नो घरका अगाडि पनि हरेक नागरिकहरूले सरसफाइ गर्नुभयो भने धरानलाई पक्कै पनि स्वच्छ बनाउन सकिन्छ, सफा बनाउन सकिन्छ र त्यस फोहोरलाई डस्टबिनमा फ्याँकेमा अझ राम्रो हुनेछ। र जताभावी सुन्तलाको बोक्राहरू देखिएको छ। यो सुन्तला खाएर पनि दर्शकहरूले अर्थात् पर्यटकहरूले चाहिँ सही ठाउँमा चाहिँ फ्याँक्नुभयो भने राम्रो हुनेछ। यहाँ डस्टबिनहरू पनि यो नगरपालिकाको पहलमा अर्थात् विभिन्न दाताहरूको सहयोगमा चाहिँ डस्टबिनहरू पनि राखिएको छ साइड साइडमा। त्यही भएर यसरी गुड्खाहरू खानु भएर, भोलाहरू खानु भएर चाहिँ यहाँनिर बस्नुहुँदाखेरि जताभावी नफ्याँकिदिनु होला, किनभने धरानको स्वतन्त्र नागरिक समाजको अगुवाईमा उहाँहरूले यसरी सरसफाइ गरिराख्नु भएको छ र अझ यस अभियानमा अर्थात् क्लिन सिटी बनाउने कुरामा चाहिँ पक्कै पनि सहयोग पुग्नेछ। त्यसैले यस अभियानमा सबैले साथ दिन जरुरी देखिन्छ।
धरान सफा धरान हाम्रो अभियान।
यस भानुचोक आसपासमा व्यापार व्यवसाय गर्नुहुने सम्पूर्ण महानुभावहरूमा अहिले आएर भानुचोक एरियामा अनुगमन गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यहाँ भइरहेका फोहोर मैलालाई हाम्रा अभियानका साथीहरूले अहिले सरसफाइ गरेर चिटिक्क बनाउनु भएको छ। यो हामी हप्तामा एक दिन मात्र हामीले गर्ने भएको कारणले गर्दा बाँकी दिनहरूमा तपाईँ सम्पूर्ण व्यवसायीहरू, घरमा बस्नुहुने घरवालाहरू सबैले मिलेर यो अभियानलाई सफल पारिदिन हार्दिक अनुरोध गर्दछौँ।
उहाँ हुनुहुन्थ्यो पक्कै पनि दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष रामप्रसाद राईज्यू। साँच्चै नै स्वतन्त्र नागरिक समाजले भन्नुभयो जस्तै स्वच्छ धरान स्वस्थ धरान भन्ने उहाँहरूको भिजन जस्तै पक्कै पनि सम्पूर्ण धरान नगरवासीहरूले साथ दिन जरुरी देखिन्छ। किनभने धरान भनेको पूर्वाञ्चलकै सुन्दर पर्यटकीय नगरी भनेर चिनिएको छ र स्वस्थ सुन्दर भनेर पनि चिनिएको छ। त्यही भएको हुनाले सबैजनाले आफ्नो घरबाट निस्किने फोहोरहरूलाई सम्बन्धित फोहोर फ्याँक्ने ठाउँमा मात्र फ्याँकिदिन हुन उहाँहरूले पनि आग्रह गर्नुभएको छ भने हामी सबैले यस कुरामा सचेत रहन आवश्यक देखिन्छ। सडक छेउछाउमा व्यापार व्यवसाय गर्दै आउनुभएका व्यापार व्यवसायीज्यूहरूले पनि पर्यटकहरूलाई उहाँहरूले फ्रुटी चाउचाउहरू दिनुहुँदाखेरि उहाँहरूले खानुभएको फ्रुटी चाउचाउहरूको खोलहरूलाई चाहिँ डस्टबिनमा मात्र फ्याँकिदिन हुन आग्रह गर्नुहुन पनि अनुरोध गर्नुभएको छ। त्यसै गरी धेरै जसोले भोला गोर्खाहरू खानुहुन्छ र त्यो खोलहरू पनि चक्लेटको खोलहरू पनि डस्टबिनमा मात्र फ्याँकिदिनु हुन पनि उहाँहरूले अनुरोध गर्नुभएको छ। हेर्नुहोस् त दर्शकवृन्द, कति सफा देखिएको छ यो चोक अर्थात् यो बस पार्कको र यहाँनिर सफा देखेको हुनाले यो भाइहरू पनि रमाई रमाई फुटबल खेलिराख्नु भएको छ, साना भाइहरूले पनि।
सर्वप्रथम त मेरो नाम चन्द्र राई, धरान 11 मेरो बसोबास हाल।
हजुर
र आज हामी यो स्वतन्त्र नागरिक समाज धरानले सरसफाइ अभियान हामी नागरिकले सुरु गरेका छौँ। धरानलाई सफा राख्नुपर्छ, सफा बनाउनुपर्छ, सभ्य धरान बनाउनुपर्छ भनेर सुरु गरेका छौँ हामीले। र यो हामीले सधैँ फेरि यो गर्न सक्दैनौँ, केही समयको लागि मात्रै हामीले यहाँका नागरिक समाज जनतालाई तथा व्यवसायी व्यक्तित्वज्यूहरूलाई, यातायात कर्मीहरूलाई एउटा हामीले सचेतना गराउनको लागि चाहिँ केही दिनको लागि र केही महिनाका लागि चाहिँ हामीले यो अभियान सुरु गरिरहेका छौँ।
हजुर हजुर। यस अभियानबाट कतिको धरान जनताहरू कतिको चाहिँ उहाँहरूमा चाहिँ जनचेतना आएको पाउनुभयो सर?
हजुर, धन्यवाद।
हजुर
अब धराने जनताहरूले त्यो आफ्नो ठाउँमा छ उहाँहरूले, किनकि हिजोसम्म हाम्रो सोचहरू सबै धरान, सबै गाउँ, सबै देश बनाउनु पर्छ भनेर हामीलाई हिजोको हाम्रा जस देश चलाउने व्यक्तित्वज्यूहरूले, नेताज्यूहरूले सिकाउनु भएको छैन र हामीलाई त्यो सोच पनि छैन।
हजुर हजुर हजुर
तर त्यो नभए पनि आज हामीले चाहिँ अब हामी नागरिक समाज अगाडि नबढे यो देशको नेताहरू पनि अगाडि नबढ्ने रहेछ भनेर त्यस कारणले आज हामी नागरिक समाज नै के अरे कसैले हामीलाई यहाँ पठाएर आएका होइनन्, हामी आफ्नै मनस्थितिले अब हामी नागरिकहरू नै सभ्य हुनुपर्छ र उहाँहरू सायद भेडा होइन होला, व्यक्ति होला, नागरिक समाज पनि हाम्रा नेताजीहरू पनि संसार घुमेर आउनुहुन्छ र चिल्लो देशहरू घुमेर आउनुहुन्छ, भ्रमण गरेर आउनुहुन्छ र आफ्नो देशमा आएर फेरि उहाँहरूले यो अभियान सुरु गर्नुहुन्न।
हजुर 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 हो
अब उहाँहरूलाई के भन्नु छ? अब हामीले नागरिक समाजले उहाँहरू आफैलाई थाहा छ यो कुरो।
हो हजुर
तैपनि अब हाम्रो देश पनि आज 21औँ शताब्दीमा अब यो हाल छ, यो गति छ। हामी संसार घुमेर आयौँ, आज देश विदेशमा हाम्रो श्रम बेचेर आएका छौँ।
हजुर हजुर
धेरै वर्ष बसेर हामी सायद कमै होला नजाने यो नेपाली नागरिकहरू।
हजुर
त्यसैले त्यो देशहरू हेरेर हामीलाई आज यो आफ्नो देशमा आफ्नो भूमिमा चाहिँ दुःख लागेर रुनु मन लाग्छ।
हजुर
त्यो कारणले हामी अब सुरु गर्नुपर्छ र सायद मान्छे हो भने, व्यक्ति हो भने सबैले यो राम्रो कुरोलाई साथ दिनुहुन्छ होला कि भन्ने पनि एउटा हामीलाई लाग्छ, बानी नपरेको होला सायद। र अर्को कुरा पैसा बिना चाहिँ नगर्ने भन्ने हाम्रो मनस्थिति छ।
हजुर हजुर
अब पैसा नै त हामीले कहाँदेखि ल्याउने र हामीले तैपनि हाम्रो 2-3 घन्टा भए पनि हाम्रो श्रम दिएर हामी के अरे सफा राख्छौँ भने सबै नागरिक समाजहरू उठेर यसरी साथ दिनुभयो भने सायद सबै धरान, सबै समाजको स्वरूप हुन्छ कि एउटा सायद देशको नमुना पनि स्वरूप हुन्छ कि यो हाम्रो अभियानलाई देखेर धराने जनताको देशभरि नै यस्तो अभियानहरू सुरु हुन्छ कि भन्ने पनि हामीलाई आशा छ।
हजुर हो हजुर हो हजुर। अनि हजुरहरू हरेक बिहिबार चाहिँ होइन यसरी नै 7 बजेदेखि बेलुका 9:30 बजेसम्म यसरी खटिराख्नु भएको छ धरानलाई स्वच्छ स्वस्थ धरान, सफा धरान बनाउनका लागि।
हजुर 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 हजुर
र यहाँ बाहिरबाट आउने पर्यटकहरूले होइन यो छेउछाउमा भएको पसलहरूबाट फ्रुटी होइन पानीहरू भयो, अनि त्यसपछि चाउचाउहरू किनेर खानुहुन्छ।
हजुर हजुर हजुर
त्यसै गरी कतिपय व्यक्तित्वहरूले होइन चुरोट खानुहुन्छ, गुटखा खैनीहरू खानुहुन्छ, त्यो खोलहरू पनि भुइँभरि देखिन्छन्।
हजुर हजुर
हजुरहरूले चाहिँ उहाँहरूलाई चाहिँ दोकानको व्यक्तित्वहरूलाई पनि भन्नुभएको छ कि छैन सर?
हजुर।
कस्तो जनचेतना अभियान उहाँहरूलाई त्यो पर्यटकहरूलाई चाहिँ डस्टबिनमा फ्याँक्नु लाउनु भएको छ कि छैन सर?
अब हजुर हजुर, धन्यवाद, यो राम्रो कुरा सोधिदिनु भयो। अब धरानमा हामीले पहिला वर्तमान मेयर हर्क साम्पाङले जब विजय प्राप्ति गर्नुभयो त्यसको केही दिन नै देश विदेशबाट आफ्नो आमाको नाममा, कसैले आफ्नो बाउको नाममा, कसैले आफ्नो छोराको नाममा नामाङ्कन गरेर डस्टबिनहरू दिनुभयो।
हजुर हजुर
ती डस्टबिनहरू हामीले हरेक ठाउँमा कुना कुनामा पुऱ्याएका छौँ र राखेका छौँ।
हजुर
तर त्यसलाई अलिकति जतन गर्ने व्यक्तिहरू भएन कि भन्ने पनि देख्दैछौँ अहिले हामीले।
हजुर
त्यो के अरे बाँदरको हातमा नरिवल जस्तो भइराखेको पनि देखेर अहिले दुःख लागिरहेको छ।
हजुर
त्यो डस्टबिनहरूमा लाउने चाहिँ हामीले दोकानीहरूलाई हामीले योभन्दा सायद दोस्रो हप्ता नै हामीले प्लास्टिक बाँडेका छौँ, कालो प्लास्टिक किनेर।
हजुर
यो झोला आज पहिलो दिन तपाईँहरूलाई दिएको छौँ।
हजुर
तपाईँको मैला, तपाईँको कस्टमरको मैला चाहिँ यो झोलामा लाउनुहोस् र जब नगरपालिकाको गाडी आउँछ तब मात्रै निकाल्ने गर्नुहोस्, बाहिर निकालेर नथुपार्नुहोस्।
हजुर हो हजुर
कुकुरले फोर्छ, जताततै दुर्गन्ध हुन्छ, त्यसले छरपष्ट भएर।
हजुर
अब तपाईँहरू सोचिदिनुहोस्, कार्यपालिकाले नगरपालिकाले कानुन पास गरिसकेको छ, यो अब दण्डित सुरु हुन्छ।
हो हो
तपाईँहरूले दुःख पनि मान्नु हुँदैन, किनकि हामीले एकैचोटि त्यो कार्यान्वयन गर्ने पक्षमा नजाउँ भनेर नागरिक समाजले एउटा तपाईँहरूलाई सचेतना बनाउनलाई हामी आफै लागेका छौँ।
हो हजुर
अहिले के अरे घर घरदेखि निक्लेर हाम्रो राम्रो विचार हुने टिमहरू धरान नागरिक स्वतन्त्र समाज भनेर हामीले एक एकवटा प्लास्टिक पनि वितरण गरिसकेका छौँ उहाँहरूलाई।
हजुर हजुर हो, हजुर
र पनि उहाँहरू सचिनुहुन्न भने त अब भोलि दण्डित एक दिन त सुरु हुन्छ। अब सुरु भइसकेपछि उहाँहरूले सायद दुःख मान्नु पर्ने अवस्था पनि आउँदैन र आफ्ना कस्टमरहरूलाई पनि तपाईँहरूले सायद भन्नुहोला।
हजुर, हो
अब हामी त सदैव यहाँ खडा हुन सक्दैनौँ, किनकि त्यसले गर्दाखेरि आफ्ना कस्टमरहरूलाई पनि खाएर बाहिर नफालिदिनु होला।
हो,
अब धरानमा किनकि सरसफाइको अभियान सुरु भएको छ, नगरपालिकाले नै यो अभियान ल्याइसकेको छ, अब कार्यान्वयन मात्रै भएको छैन, नीति चाहिँ पास गरिसकेको छ कार्यपालिकाले भनेर भन्नुहोला भनेर भनेका छौँ।
हजुर हजुर हजुर
र पनि अब उहाँहरू अटेर गर्नुहुन्छ भने पत्याउनुहुन्न भन्ने अब दण्डित हुन्छ।
हजुर
काठमाडौँमा त अब बालन शाहले डरलाग्दै जरिमाना सुरु गर्नुभएको छ होइन, मान्छे धेरै सचिसकेको छ भनेर पनि भनिरहेको छ।
हजुर हजुर
अब हाम्रो पनि त्यो प्रक्रिया सुरु हुन्छ, सायद हामीलाई लाग्छ त्यो प्रक्रिया सुरु भएपछि दुई चारजनालाई दण्डित नगरी सायद सुधिन्नुहुन्न होला र नगरको आय पनि बढ्छ कि भन्ने हामीलाई लागिरहेको छ भन्ने आशा छ हामीलाई।
हजुर हजुर हजुर। हुन्छ सर, हजुरलाई धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँको च्यानलमा बोल्ने मौका दिनुभयो र देश विदेशमा भएका धरानका गतिविधिहरू देखाइदिनु भएकोमा धन्यवाद यहाँ र यहाँको च्यानललाई पनि, मिडियालाई पनि धन्यवाद।
हवस् सर, हवस्, हुन्छ, हजुर, हुन्छ, हवस्, thank you sir, thank you. पक्कै पनि दर्शकवृन्द, उहाँहरूले भन्नुभए जस्तै स्वच्छ धरान सफा धरान बनाउनको लागि चाहिँ सम्पूर्ण धरान नगरवासी नै जुट्नुपर्ने हुन्छ र आफ्नो क्षेत्रबाट चाहिँ सरसफाइ अभियानमा लागि पर्नुपर्ने हुन्छ र जरुरी देखिएको छ। र किनभने सरसफाइ भनेको सबैलाई चाहिने महत्त्वपूर्ण भएको हुनाले चाहिँ सरसफाइ अभियानमा सबैजना लागि पर्न आवश्यक देखिन्छ र स्वच्छ धरान सुन्दर धरान बनाउने अभियानमा यस स्वतन्त्र नागरिक समाजको अभियान पनि पक्कै पनि पुरा हुनेछ भन्नेमा विश्वास पनि दिन सकिन्छ र सबैजना यस अभियानमा जुटौँ र लागि परौँ र प्रत्येक हप्ता चाहिँ यस अभियानमा आउने क्रम जारी नै रहेको छ। हरेक बिहिबार यहाँ दिन प्रतिदिन अर्थात् हरेक बिहिबार चाहिँ यहाँ सरसफाइ अभियानमा जुटिराख्नु भएको छ। दर्शकवृन्द, हस् त यस च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त।
नमस्कार, मेरो नाम गीता राई हो।
हजुर, धरान कति हो हजुरको?
मेरो त खास सबैमा 11मै छ, तर म 11मै गर्छु।
ए
तर म 11 र 18को बिचमा बस्छु, तर मलाई 11 नै छ मेरो सबै कुराहरू।
हजुर
म 11बाट नै
हजुर, हजुरको नाम चाहिँ गीता राई?
हजुर।
ए हजुर हजुर। यो सरसफाइ अभियानमा चाहिँ यो स्वतन्त्र नागरिक समाजको यो अगुवाईमा चाहिँ भइरहेको छ नि धरानमा, क्लिन सिटी बनाउनको लागि लागि पर्नुभएको छ र कसरी लिनुहुन्छ, नगरवासीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
नगरवासीलाई के सन्देश दिन चाहन्छु भने अब हामीले अहिलेसम्ममा हामी आफ्नो यो दैनिक स्वतन्त्र नागरिकबाट चाहिँ हामीले यसरी चाहिँ दैनिकी भन्नाले पनि हप्ता हप्तामा खटिरहेको छौँ।
हजुर
र नगरवासीलाई के भन्न चाहन्छु भने जुन अब यो बजार व्यवस्था, बजार एरियाभित्र चाहिँ जति पनि आफ्नो अगाडिको अब घरबेटी साउनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने जसले मैला फाले पनि हामीले यसरी चाहिँ अब धरान के अरे स्वतन्त्र नागरिकहरूले चाहिँ यसरी सफा गर्न आउनुहुन्छ होइन।
हजुर हजुर हजुर
हामीले यसरी सबै स्वच्छ धरान सफा राखौँ भन्ने राखौँ र यसरी फोहोर मैला नफाल्नुहोस् भन्ने उहाँहरूले पनि त्यो जुन बाहिरबाट आउनेहरूलाई पनि उहाँहरूले जानकारी दिनु पऱ्यो। र हामीले के गर्न अहिले के गर्न चाहेको छ भने हामी यसरी चाहिँ सूचना दिइराखेको छौँ।
हजुर हजुर
दिँदै दिँदै हामीले सबैले चाहिँ सूचना राम्रै तरिकाले दिइरहेको छौँ। र हामीले यो हप्ता के अरे सरसफाइ गरेको पनि हामी महिनौदेखि हुनु आँट्यो र अगाडिदेखि नै महिनाभन्दा बेसी नै हुनु आँट्यो।
हजुर हजुर
र अबको हामी 2-4 हप्तापछि चाहिँ हामी बाहिर मान्छेले कसले मैला फाल्छ त्यसलाई हामी सरोकार हुँदैन।
हजुर हजुर
जो अगाडि छ उहाँहरूले व्यापार गरेर बस्नुभएको छ, ठेला जतिसुकै होस्, र उहाँहरूले नै जिम्मेवारी लिनु पर्यो। र हामी अगाडि बस्ने अथवा दोकाने अब कुनै व्यापारी होइन होटेल दोकानेहरूलाई चाहिँ हामी जरिवाना चाहिँ हामी राख्नेवाला छौँ।
हजुर हजुर
किनभने हामीले आएर दैनिक यसरी चाहिँ हप्तामा आएर सफा गर्न सक्दैनौँ।
हो,
यो भनेको चाहिँ हामीले गर्नुपर्छ भनेर होइन, उहाँहरूले यसरी सबै आफ्नो अगाडि सरसफाइ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीले चाहिँ यो एउटा हजुर त्यस कारणले चाहिँ अबको अब 2-4 हप्तापछि चाहिँ हामी जरिवाना सिस्टम राख्नेवाला छौँ।
जनचेतना दिनुभएको। हजुर हजुर हजुर
हामी यो यसरी हप्ता हप्ता आएर हामी बढाउन सक्दैनौँ पनि, किनभने हामीले पनि आफ्नो गाउँ आफ्नो ठाउँमा हामीले अगाडि आफूले सरसफाइ गर्नुपर्छ भन्ने कुरा हामीले आफूले नै चेतना हुनु पऱ्यो क्या।
हजुर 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 हो
कति दिन चाहिँ हामीले यसरी आउने होइन, एक दिन आउला अब हामी त वर्षौँ त सक्दैनौँ नि त।
हो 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 हो
तर त्यही कारणले गर्दाखेरि अब हामी बिस्तारै जरिवाना दोकान दोकानलाई चाहिँ हामी गर्नेवाला छौँ।
हजुर।
किन उहाँले देख्नुहुन्छ नि त होइन, यसरी नफाल्नुहोस् है भनेर उहाँले सूचना दिइसकेपछि कमसेकम उहाँहरूलाई पनि एउटा डर हुन्छ नि त। यो लापरवाहीको कारणले गर्दाखेरि चाहिँ आज हामीले यसरी सबैले सूचना दिइरहेको छौँ। त्यही कारणले गर्दा सबै हामीले चाहिँ अहिले अबदेखि चाहिँ यो धरान स्वच्छ सफा राखौँ भन्ने एउटा चेत हामी चाहिँ एउटा अभियान निकालेकोमा चाहिँ उहाँहरूले पनि ध्यान आकर्षण गरिदिनु पऱ्यो भन्ने कुरा यही म आज जानकारी दिन चाहन्छु।
हजुर। हुन्छ, हस्, धन्यवाद हजुरलाई।